हेलो गाइस, आज फागुन 21 गते भोट हाल्ने दिन। हजुरहरू भोट हालेर आउनुभयो होला, म पनि हालेर आइसकेँ। आज चाहिँ मलाई झापामा के हुन्छ, झापामा के हुन्छ भन्ने मात्रै छ क्या मलाई चाहिँ। अहिले परिवर्तनको लागि भनेर जुन लडाइँ लड्दै हुनुहुन्छ, जुन चुनाव हुँदैछ आज झापामा, सबैको ध्यान नै झापामा छ। प्रधानमन्त्री बनाउने कि नबनाउने भन्ने नै झापालीहरूको हातमा छ। प्रधानमन्त्री बालेन शाहलाई बनाउने कि नबनाउने, उहाँलाई छनौट गर्ने कि नगर्ने, उहाँलाई देश बनाउन दिने कि नदिने भन्ने नै झापामा अडिएको छ। झापालीहरूले नै मत खसाल्नु पर्नेछ बालेनलाई जिताउनको लागि। र बालेनले जितेको हेर्न चाहने र बालेनले गरेको काम हेर्न चाहने सायद मलाई लाग्छ धेरै हुनुहुन्छ र उहाँलाई जिताउनु हुनेछ भन्ने पनि विश्वास छ। हामीले यहाँ मात्रै उहाँलाई दिएर हुँदैन, उहाँलाई जिताउनको लागि झापामा दिनुपर्नेछ। उहाँलाई प्रधानमन्त्री बनाउनको लागि झापामा नै भोट खसाल्नु पर्नेछ, झापालीले नै जिताउनु पर्नेछ। यदि झापा जित्यो भने नेपाल जित्छ, बालेन जित्नु हुनेछ र बालेनले जित्नुभयो भने नै देश बन्छ जस्तो मलाई लाग्छ। अहिलेसम्म सबैको काम देखियो, पुगियो, सुनियो र बुझियो पनि। अहिलेको परिवर्तन भनेको परिवर्तन गर्न सक्ने भनेकै बालेनजीसँग छ जस्तो लाग्छ मलाई। मलाई मात्र लाग्छ कि सबै सारा जनता नेपाली समाजलाई नै लाग्छ जस्तो मलाई लाग्छ। मेरो मात्र विचारले हुँदैन, सबैको आफआफ्नो विचार, आफआफ्नो इच्छा हो, फरक हुन्छ। तर मैले आज सही मान्छे र सही उम्मेदवारलाई दिएँ जस्तो मलाई फिल हुन्छ। यति भन्न आएको है म चाहिँ। हजुरले पनि भोट दिएर आउनुभयो होला, केमा दिनुभयो होला र कसलाई कसलाई जिताउन चाहनुहुन्छ हजुरले, त्यो पनि कमेन्ट गर्नु होला है। ओके ल, म यति भन्न आएको। बाई बाई, पछि नेक्स्ट भिडियोमा भेटौँला। Okay bye.
By.